मलाई चाहिँ भुटान कसरी मन पऱ्यो भन्नुहुन्छ भने चाहिँ साथीहरू है, मलाई पहिला भुटान देश थाहा थियो तर यति धेरै थाहा थिएन क्या। मलाई जति अहिले थाहा छ त्यति थाहा थिएन। भुटानको राजाको त के कुरा गरौँ, भुटानको राजाले गर्दा नै देश त्यति राम्रो भएको छ, त्यहाँका जनताहरू त्यति खुसी हुनुहुन्छ भने जब एउटा घरको भुटान चाहिँ एकदमै मनपर्छ। अनि भुटानको मान्छेहरू मलाई एकदमै मनपर्छ, एकदमै इनोसेन्ट, एकदमै हेल्पफुल होइन, एकदम सपोर्ट लाग्छ। जब Hey everyone, good morning and welcome back to my new video. This is me Dinesh Khadka. I hope सबैजना सन्चै हुन्छ र म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो आजको भिडियो पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भिडियो। अनि साथीहरू आज चाहिँ मैले धेरै पछि नयाँ टपिक्समा भिडियो बनाउन गइरहेको छु। सो किनकि मेरो चाहिँ साथीहरू एकदम धेरै चाहिँ फ्रेन्डहरू चाहिँ भुटानमा पनि हुनुहुन्छ। अनि मेरो चाहिँ भुटानको बारेमा मैले पहिल्यैदेखि मेरो टिकटक एकाउन्टमा अनि मेरो युट्युबमा पनि पहिला पनि मैले भिडियो बनाइसकेको छु, दुई तिनवटा छ। सो आज भर्खर चाहिँ हजुरले छिर्नु भएको छ भने हेर्न सक्नुहुन्छ। अनि मलाई फेरि पनि उहाँहरूले रिक्वेस्ट गर्नुभएको छ क्या एकदम धेरै नै मेरो भुटानको साथीहरूले, के अरे भुटानको बारेमा त भिडियो बनाउनु छोड्नुभयो, एउटा भिडियो बनाएर हालिदिनु, हामी तपाईँको भिडियो एकदम हेर्छौँ, एकदम मनपर्छ भनेर भनिराख्नु भएको थियो नि त। अनि सो त्यसले गर्दाखेरि चाहिँ नि आज मैले why not, किन नबनाउने त, बनाऊँ, धेरै समय भइसक्यो नबनाएको भनेर चाहिँ नि आज फेरि म बनाउँदैछु होइन। अनि उहाँहरूले नै भन्नुभएको थियो हाम्रो देश तपाईँलाई किन मनपर्छ होइन, हाम्रो देशको बारेमा केही भनिदिनु, हाम्रो राजाको बारेमा पनि भनिदिनु भनेर चाहिँ मलाई एकदमै धेरै कमेन्ट आइरहेको हुन्छ क्या, किनकि मेरो टिकटकमा। अनि सो मैले किनकि मेरोमा एकदम धेरै नै हुन्छ कि मेरो 10-15 हजार फलो चाहिँ उताकै हुन्छ क्या, भुटानको हुन्छ नि त। अनि सो उहाँहरूले मलाई एकदम धेरै नै सपोर्ट पनि गर्नुहुन्छ। अनि साँच्चै नै एकदम राम्रो हुनुहुन्छ उहाँहरू। अनि सो उहाँहरूले यस्तो मलाई सपोर्ट गर्नुहुन्छ भने मैले उहाँहरूले भनेको एउटा भिडियो बनाउनु सक्दिनँ त होइन। अनि सो त्यसैले गर्दा चाहिँ मैले आज बनाउनु गइरहेको छु साथीहरू, उहाँहरूकै लागि, मेरो प्यारो प्यारो भुटानको साथीहरूको लागि चाहिँ यो भिडियो। अनि सो सर्वप्रथम त उहाँहरूले सोध्नुभएको क्वेसन हुन्छ एकदम धेरै, दाइ भुटान कहिले आउने, भुटान कहिले आउने, भुटान आउनु भनेर एकदम धेरै सोधिराख्नु भएको हुन्छ। अनि सो म चाहिँ यो कुरामा चाहिँ के भन्न चाहन्छु भने साथीहरू होइन, तपाईँहरूलाई थाहा छ अहिले म नेपालभन्दा बाहिर छु। सो तर तपाईँहरूलाई यो पनि थाहा छ कि भुटान चाहिँ मेरो one of the best country हो अनि मेरो चाहिँ ड्रिम कन्ट्री नै हो भनेर तपाईँहरूलाई थाहा छ। एकचोटि चाहिँ म भुटान घुम्न आउँछु भनेर चाहिँ मैले जहिले पनि सोध्छु होइन, पहिल्यैदेखि भनिरहन्छु, यो सबैलाई थाहा छ। तर सबैले भन्नुहुन्छ चाँडै आउनु चाँडै आउनु हुन्छ। तर सो जब म नेपाल जान्छु नि फर्स्ट चाहिँ भुटान जान्छु। अनि सो मेरो चाहिँ एकदम त्यहाँ डुल्न मन छ, त्यहाँको सब कुराहरू हेर्ने मन छ, किनकि त्यहाँनिर एकदम राम्रो छ नि त होइन। अनि ब्युटिफुल कन्ट्री, नेचुरल अनि पिसफुल कन्ट्री होइन। अनि नेपाल जस्तै होइन, एकदम राम्रो प्रकृतिले दिएको नेपालको सुन्दरता जस्तो भुटानमा पनि त्यही छ नि त। अनि सो त्यसैले चाहिँ म भुटान आउँछु साथीहरू, तर टाइम लाग्छ। अनि भन्नुभएको थियो तपाईँलाई चाहिँ हाम्रो देश कसरी मन पऱ्यो भनिदिनु भनेर भन्नुभएको हुन्छ नि त। मलाई चाहिँ भुटान कसरी मन पऱ्यो भन्नुहुन्छ भने चाहिँ साथीहरू है, मलाई पहिला भुटान देश थाहा थियो तर यति धेरै थाहा थिएन क्या। मलाई जति अहिले थाहा छ त्यति थाहा थिएन, किनभने पहिला त्यस्तो मलाई त्यस्तोहरूको खासै सोसियल मिडिया पनि थिएन नि त पहिला पहिला। अनि जब म कुवेत गएँ होइन, कुवेतमा गएपछि मैले त्यहाँनिर मेरो भुटानको साथीहरू धेरै भेटाएँ। अनि सो उहाँहरूबाट सिकेँ, बुझेँ, अनि उहाँहरूसँग सङ्गत गरेँ, उहाँहरूको आनी बानी थाहा पाएँ। अनि उहाँहरूको कुराहरू थाहा पाएपछि मलाई पनि खुल्दुल लाग्यो। अनि त्यहाँपछि मैले युट्युबहरूतिर यताउतातिर सर्च गरेर हेर्न थालेँ। अनि सो त्यहाँपछि मलाई थाहा हुँदै गयो कि त्यहाँ भुटान त यस्तो देश पो रहेछ त, यति राम्रो देश, त्यहाँको गभर्मेन्ट यति राम्रो, त्यहाँको सरकारले चाहिँ त्यहाँको मान्छेहरूलाई दिने सुविधाहरू यति राम्रो भन्ने कुराहरू मैले थाहा पाएँ क्या। अनि जस्ट त्यहाँ भएपछि चाहिँ मलाई त्यहाँको सब कुराहरू मन पर्न थाल्यो होइन। अनि प्रकृतिहरू हेर्न थालेँ, त्यहाँको प्रकृतिहरू यति सुन्दर, नेपालका जस्तै प्रकृतिले दिएका सुन्दरताहरू होइन, खोला नाला झरना गाउँघर होइन, एकदम दामी लाग्न थाल्यो। अनि सो त्यस्तो देखेपछि एकदम मन पर्न थाल्यो। अनि त्यहाँको सरकारले त्यहाँको मान्छेहरूलाई यति धेरै सुविधा दिएको छ, यति धेरै सुविधा दिएको छ, खोइसाडीमै पढ्न फ्री होइन, अनि सस्तै सस्तै फ्री, यति राम्रो छ नि त। अनि त्यो त्यसले गर्दाखेरि एउटा नागरिकलाई चाहिने भनेको नै यति नै हो कि यति भएपछि एउटा नागरिकले सबै आफै गर्न सक्छ नि त। त्यही भएर भुटान एकदम मनपर्छ। अनि मलाई भुटानको राजाको बारेमा पनि भनिराख्नुहुन्छ भन्छ नि त, भुटानको राजाको त अनि के कुरा गरौँ, भुटानको राजाले गर्दा नै देश त्यति राम्रो भएको छ, त्यहाँका जनताहरू त्यति खुसी हुनुहुन्छ भने जब एउटा घरको बाबुआमाले चाहिँ एउटा छोराछोरीलाई चाहिँ गर्दा सब कुरा गर्दै चाहिँ त्यो छोराछोरी कति खुसी हुन्छ, त्यस्तै नै हो क्या भुटानको पनि एउटा राजा भनेको चाहिँ एउटा सदस्य हो घरको, एउटा उयो ठुलो मान्छे हो। अनि अरू त्यहाँका जनता भनेको चाहिँ सदस्य हुन्, त्यहाँका परिवार हुन्। अनि सो एकदम आफ्नो परिवारलाई चाहिँ एकदम राम्रोसँगले राख्नु भएको छ, एकदम खुसी दिइराख्नु भएको छ भने त राजा त भगवान् सरी हो नि त उहाँहरूको त। अनि सो त्यही भएर उहाँहरूले भगवान्लाई नै मान्नुहुन्छ, भगवान् सरी नै मान्नुहुन्छ मान्न त। तर पनि मैले पनि एकदम मान्छु भुटानको राजालाई, किनकि मैले हाम्रो देशमा पनि राजा भएको मलाई मनपर्छ, किनकि होइन एकदम राम्रो हुन्छ नि त, जस राजा आएको देश भन्ने बित्तिकै राम्रै हुन्छ, तर जस्तो सुकै भए पनि। अनि सो मलाई पनि मनपर्छ। अनि त्यही भएर मलाई भुटानको राजा एकदम मनपर्छ। उहाँले गर्नुभएका कामहरू, उहाँले त्यहाँका जनताहरूलाई दिनुभएको सुविधाहरू, उहाँको जनतालाई गर्नुभएको मायाहरूले गर्दाखेरि पनि मलाई एकदम धेरै नै मन पर्नुहुन्छ भुटानको किङ। अनि सो म त अलवेज रेस्पेक्ट अनि I love Bhutan अनि I love Bhutanese king queen अनि अलवेज भुटानको साथीहरू सबैजना होइन, सबैजनाले चाहिँ मेरो एकदम धेरै सपोर्ट अनि माया हो सधैँभरिको लागि साथीहरू। सो त्यसैले चाहिँ मलाई भुटान एकदम मनपर्छ। अनि मलाई भुटानको मान्छेहरूको कुरा गर्नु पर्दाखेरि भुटानको मान्छेहरू यति राम्रो हुनुहुन्छ कि कुरै छाडिदिउँ होइन। भुटानको मान्छेको मन यति सफा हुन्छ, यति हेल्पफुल हुन्छ त्यहाँका मान्छेहरू, कुरै छाडिदिउँ भने यति सपोर्टिभ हुन्छ, कुरै छाडिदिउँ। मलाई चाहिँ भुटान त्यही भएर नै एकदम मनपर्छ साथीहरू। अनि उहाँका मान्छेहरू पनि एकदम धेरै नै मनपर्छ मलाई चाहिँ। Hi, Kuzuzangpo and Jambul Lekso, my all friends. अनि साथीहरू है, त्यही हो, मलाई चाहिँ अनि भुटान एकदम मन पर्नुको कारणहरू नै हो। अनि भुटान चाहिँ एकदमै मनपर्छ। अनि भुटानको मान्छेहरू मलाई एकदमै मनपर्छ, एकदमै इनोसेन्ट, एकदमै हेल्पफुल होइन, एकदम सपोर्ट लाग्छ। जब म टिकटकतिर भिडियोहरू पोस्ट गर्छु, उहाँहरूले देखाउनु भएको माया यति राम्रो लाग्छ अनि के भनेको कुरै छाड्दै भएन। अनि I love Bhutan अनि I love Bhutanese king होइन, अनि I love my Bhutanese all friends होइन। अनि सो मलाई एकदम धेरै कमेन्ट गर्नुहुन्छ बिग फ्यान बिग फ्यान भन्दै होइन। अनि सो म खुसी लाग्छ, जस मैले केही चिज चाहिँ प्राप्त गरेँ जस्तो लाग्छ भुटानबाट होइन। अनि so my dream country Bhutan, so my Bhutanese people एक दिन भेट्नुपर्छ सबैजना होइन। म नेपालबाट भुटान गएपछि जो भेट्ने हो। अनि त्यही हो साथीहरू, हजुरले सोध्नुभएको कुराहरू यिनै थिए। भुटान किन मनपर्छ, कस्तो लाग्छ, भुटानको बारेमा केही भनिदिनुहोस् भनेर भनेर आउनुभएको थियो। मलाई चाहिँ भुटान एकदमै मनपर्छ। अनि के कुरै छाडिदिउँ होइन, एकदम राम्रो छ, प्राकृतिकले दिएको सुन्दरता, नेचुरल ब्युटी कन्ट्री हो होइन। जे होस् राम्रो छ, सानो छ तर राम्रो छ। त्यहाँ भुटान जति सानो छ नि त्योभन्दा राम्रो चाहिँ त्यहाँको मान्छेहरूको मन अनि त्यहाँको प्राकृतिक सुन्दर छ क्या। जस एकदमै मनपर्ने ठाउँ छ। जस्तो मैले चाहिँ भिडियोहरू हेरिरहेको हुन्छु अनि मान्छेहरू गर्छ। अनि भुटानको राजा यति राम्रो हुनुहुन्छ होइन, कुरै छाडिदिउँ क्या, यस्तो विचारको एकदम महान विचार भएको हुनुहुन्छ क्या उहाँ। जस्तै अब होइन, अस्ति भर्खर पनि एउटा फोटो मैले हालेको थिएँ टिकटकमा, त्यो फोटोमा उहाँको काम गरिरहनु भएको थियो क्या। सो चाहिँ पब्लिकसँग क्या, जनताहरूसँग चाहिँ इन्टरेक्ट गर्नुहुन्छ क्या। अनि कस्तो राम्रो हुनुहुन्छ क्या, एकदम राम्रो क्या। राजा भएर त्यस्तो त अब होइन राम्रो हो नि त। अनि त्यसमा चाहिँ एकदम त्यही भएर नि मलाई भुटानको राजा एकदम मन पर्नुहुन्छ। सो मलाई भेट्ने इच्छा त एकदम ठुलो छ नि होइन भुटानको राजा क्या, तर यो त ड्रिमै हो, यो त पुरा हुँदैन होइन, किनकि भुटानको राजालाई त भेट्नै सकिँदैन नि त, यो त पोसिबल छैन। तर पनि भेट्ने चाहिँ मन छ है उहाँ जस्तो मान्छेलाई एकदमै। तर के भन्नु, यो त पोसिबलै छैन साथीहरू। पोसिबल भएको भए त 100% भेट्नुहुन्थ्यो। तर भुटान जान चाहिँ पोसिबल हुन्छ, किनकि यो चाहिँ मेरो इच्छा हो। तर म घुमेर चाहिँ आउँछु, जे भए पनि भुटानमा पाइला राखेर चाहिँ आउँछु एकचोटि साथीहरू, कुनै न कुनै दिन। अनि सो यसरी नै सपोर्ट गरिदिइराख्नु होला my all Bhutanese friends, अनि माया गरिदिनु होला। अनि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने सेयर गरिदिनु होला। भुटानको बारेमा अझै धेरै भिडियो बनाउनु इच्छा जोस चलोस्। तपाईँहरूले मेरो युट्युबमा देखाइदिनु भएको मायाले गर्दा यो भिडियो धेरै सेयर गरिदिनु भयो भने होइन, भुटानको बारेमा अझै धेरैलाई थाहा होस् क्या, भुटान चाहिँ यस्तो देश हो भनेको जसलाई थाहा छैन उसलाई थाहा होस् होइन। सो त्यसैले यो भिडियो धेरै सेयर गर्नु होला अनि मेरो युट्युब च्यानल सब्सक्राइब पनि गरेर जोडिनु होला, किनकि म यस्तै यस्तै भिडियोहरू ल्याउने छु। अनि यस्तै तपाईँहरूको माया र साथको अपेक्षा राख्छु। अनि आजको भिडियो चाहिँ यति गर्न चाहन्छु। अनि thank you so much watching my video. Keep loving, keep supporting, do subscribe my YouTube channel भन्दै okay, bye bye everyone, my all Bhutanese friends, bye bye, take care.